मेरो युट्युब च्यानलबाट यहाँहरू सबैलाई नमस्कार। यदि नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुनका लागि विशेष अनुरोध गर्दछु। साथै म यहाँहरूलाई श्रीमद् भागवतको सार साथै गीताको सार तत्त्व आखिरी मानिसहरूलाई भगवान्ले के सिकाएको छ त भन्ने कुराहरू यहाँ म प्रस्तुत गर्दै आइरहेको छु। आज म यहाँहरूलाई आश्चर्य कुरो, तपाईँहरूलाई आश्चर्य लाग्ला, भगवान् कृष्णभन्दा पनि माथि कोही व्यक्ति छ भन्ने कुरा भगवान् कृष्णले अर्जुनलाई सम्झाउँदै दिएको दिव्य ज्ञानमा यहाँ प्रस्तुत गरिएको छ। जुन गीता अध्याय 15 को चौथो श्लोक पल्टाएर हेर्नुभयो भने त्यहाँ के देखिन्छ भने, जहाँ भगवान् कृष्णले भन्नुभएको छ कि तत्पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूय तमेव चाद्यं पुरुषं प्रपद्ये यत् प्रवृत्ति प्रशिष्टा पुराणी। जुन परमेश्वरबाट अनादिकालदेखि चलिआएको संसाररूपी वृक्षका प्रवृत्ति अनुसार सृष्टि विस्तार भएको छ, म उनै आदि पुरुष नारायणको शरणमा छु भनेर स्पष्ट भन्नुभएको छ। आदि पुरुष नारायणको शरणमा छु भनेर स्पष्ट उहाँले भन्नुभएको छ। यसबाट के बुझिन्छ भने उहाँभन्दा नि माथि कोही आदि पुरुष नारायण रहेछ भन्ने कुरा यहाँ स्पष्ट यो श्लोकले स्पष्ट गराउँछ। साथै अब फेरि गीता अध्याय 18 को 62औं श्लोकमा पनि दिव्यज्ञान दिँदै अर्जुनलाई सम्झाउँदै फेरि भगवान् कृष्णले अर्जुनलाई भन्नुभएको छ कि तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। हे अर्जुन, तमेव शरणं गच्छ सर्वभावेन भारत। हे अर्जुन, तिमी उस परमेश्वरको शरणमा जाऊ भनेर अर्को परमेश्वर परमात्माको निर्देश गर्दै भन्नुहुँदैछ कि हे अर्जुन, तिमी उस परमेश्वरको शरणमा जाऊ। यदि तिमी उस परमेश्वरको शरणमा गयौ भने मात्र तिमीले परम शान्ति सनातन परमधाम प्राप्त गर्नेछौ, होइन भने तिमीले जन्म मरण भोगिराख्नुपर्छ भन्ने कुरा यहाँ भगवान् कृष्णले अर्जुनलाई सम्झाउँदै उस परमेश्वरको शरणमा जाऊ भनेपछि अब कृष्णभन्दा नि माथि उस परमेश्वर को त आखिरीमा उस परमेश्वरको शरणमा जाऊ भनेर यसरी निर्देश गर्नुभएको छ। यो कुरा यहाँहरूलाई जानकारी गराउँदै यहाँ के स्पष्ट गर्न खोजिएको छ भने भगवान् कृष्णका पनि इष्टदेव कोही अर्को रहेछ र उस परमेश्वरको शरणमा गएका खण्डमा मात्रै परम शान्ति। यदि यहाँ त यो पृथ्वी तलमा कहिले पनि शान्ति छैन, मनुष्यहरूलाई, कुनै मनुष्यहरूलाई चाहे चक्रवर्ती राजा किन नहोस्, कसैलाई शान्ति छैन। यदि तिमी उस परमेश्वरको शरणमा गयौ भने अनि कृष्णभन्दा नि माथिल्लो परमेश्वरको शरणमा गएका खण्डमा तिमीले परम शान्ति, परमधाम, सनातन परमधाम पाउँछौ भनेर चाहिँ भगवान् कृष्णले अर्जुनलाई यसरी इन्डिकेट गरिएको देखिन्छ। यसबाट भगवान् अर्को कृष्णभन्दा नि माथि कोही परम तत्त्व छ, भगवान् छ कि भन्ने कुरा यहाँ स्पष्ट गरिएको छ। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। यो कुरो जानकारी गराउँदै म यसका लागि विस्तृत जानकारी जान्न चाहनुहुन्छ भनेदेखि मदन बहादुर खड्का युट्युब च्यानल जुन मेरो 7-8 वर्ष अगाडिको च्यानल रहेको छ, त्यो च्यानलबाट तपाईँले विस्तृत रूपमा हेर्नुभएका खण्डमा के हो तत्त्व भन्ने कुरा यसबाट पनि यहाँहरूले थाहा पाउनुहुनेछ भन्दै यो कुरो जानकारी गराउँदै अहिले म यहाँबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।